नमस्कार, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। साल 2082 वृष राशि हुने जातकहरूको लागि खगोलीय वा ज्योतिषीय हिसाबले जीवनमा कस्तो परिवर्तन आउँदैछ, के यो साल साँच्चै वृष राशि हुने जातकहरूले आफ्नो लक्ष्य प्राप्त गर्दैछन्? वर्षको शुभारम्भमै वृष राशि हुने जातकहरूको लागि गोचरी हिसाबले लग्नमा गजकेसरी योगको निर्माण भएकाले यो समयमा न्यायालय, प्रशासन, शिक्षालय, अनुसन्धानको क्षेत्रमा जोडेका व्यक्तिको लागि आफ्नो कार्यक्षेत्रमा सफलता मिल्ने समय बनेको छ। त्यस्तै लग्नको गुरुले गर्दाखेरि बोलीमा पनि प्रभाव बढ्नेछ। त्यस्तै तृतीय मङ्गलको प्रभावले गर्दाखेरि ढाडमा, हड्डीमा समस्याहरू आउन सक्छ। दाजुभाइहरूको अन्तर सम्बन्धमा एकदम सन्तुलन कायम राख्नुपर्ने समय बनेको छ। त्यस्तै यो समयमा भाग्यले पनि साथ दिने समय बनेको छ। विशेष गरेर यो समयमा पार्टनर, आफ्नो लाइफ पार्टनरको विशेष ख्याल राख्नुपर्ने समय बनेको छ। त्यस्तै शनिको प्रभाव लग्नमा पर्ने भएकाले यो समयमा विशेष गरेर आफ्नो खानपिनमा विशेष ख्याल राख्नुपर्ने हुन्छ। त्यस्तै आफ्नो फिजिकल एक्टिभिटीमा पनि विशेष ख्याल राख्नुपर्ने रहन्छ। त्यस्तै जेठ महिनामा वृष राशि हुने जातकहरूको लागि आत्मविश्वासमा वृद्धि हुने समय बनेको छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि विशेष आफ्नो बोली व्यवहारमा विचार गर्नुपर्ने रहन्छ, जसको प्रभावले आफ्नो मान सम्मानमा वृद्धि रहन्छ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा भने अनुहारमा सङ्कटहरू आउन सक्छन्। धातु युरिनहरूमा इन्फेक्सनको समय रहने भएकाले विशेष सचेत रहनुहोला। आषाढ महिनामा वृष राशि हुने जातकहरूको लागि कर्मको क्षेत्रमा मान सम्मानमा अभिवृद्धि रहनेछ। त्यस्तै चतुर्थ मङ्गलको प्रभावले गर्दाखेरि यो समयमा घरभन्दा टाढाको बसाइ रहनेछ। त्यस्तै माताको स्वास्थ्यमा पनि सङ्कट आउने भएकाले विशेष सावधानी रहनुहोला। त्यस्तै मायालु जोडीहरूको सम्बन्धमा प्रगाढता छाउनेछ। प्रेम सम्बन्ध सुखद र आनन्दमय देखिन्छ। आर्थिक हिसाबले यो समय दोब्बर धनलाभ हुने समय बनेको छ, किनभने लग्नमा शुक्र स्वगृहको अवस्थामा रहन्छ। त्यस्तै श्रावण महिनामा वृष राशि हुने जातकहरूको लागि शनि वक्रीको अवस्थामा जाने भएकाले विशेष गरेर यो समयमा आफ्नो बोली व्यवहारमा विचार गर्नुपर्ने रहन्छ, नत्र बोलीको प्रभावले लाञ्छनाहरू लाग्न सक्ने भएकाले विशेष सचेत रहनुहोला। त्यस्तै यो समयमा शनिको प्रभाव वृष राशिमा पर्ने भएकाले अत्याधिक मेहनत र धैर्यता तपाईको लागि सारथी बन्न सक्छ, जसले तपाईको कार्यमा ठुलो सफलता प्राप्त हुनेछ। त्यस्तै यो समयमा जागिर खोजिरहेका जातकहरूको निमित्त रोजगारीको राम्रो सुअवसर प्राप्त रहनेछ। त्यस्तै भदौ महिनामा वृष राशि हुने जातकहरूको लागि चतुर्थ भावमा स्वगृही सूर्य अवस्थित रहने भएकाले कार्यको क्षेत्रमा आत्मविश्वासमा वृद्धि रहन्छ। त्यस्तै आमाको आशीर्वादले भौतिक सुखमा वृद्धि हुने समय रहन्छ। चतुर्थ शुक्रको प्रभावले गर्दाखेरि भूमि, वाहन, त्यस्तै घर र ऐश्वर्यको प्राप्ति हुने योग पनि रहेको छ। वैदेशिक क्षेत्रमा भने केही अवरोधहरू आउन सक्दछन्, विशेष सचेत रहनुहोला। असोज महिनामा वृष राशि हुने जातकहरूको लागि योजनाकार, साहित्य, कला, त्यस्तै राजनीति, लडाकु, सेना प्रहरीको लागि यो समय कार्यमा ठुलो उपलब्धि मिल्ने समय रहन्छ। त्यस्तै पारिवारिक सरसहयोगले मनमा प्रसन्नता मिल्नेछ। त्यस्तै प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध थप रोमान्टिक र आनन्दित रहनेछ। त्यस्तै कार्तिक महिनामा वृष राशि हुने जातकहरूको लागि धनको प्रलोभनमा इष्ट, आफन्त, साथीभाइहरूको सम्बन्ध बिग्रिन सक्ने भएकाले विशेष व्यवहारमा ख्याल गर्नुपर्ने रहन्छ। त्यस्तै सप्तम भावको मङ्गलको प्रभावले लभ रिलेसनमा अथवा लाइफ पार्टनरसँगको सम्बन्धमा पनि केही वैरभाव र मनमुटाव हुन सक्ने भएकाले विशेष सचेत रहनुहोला। त्यस्तै यो समयमा रातमा प्लानिङ गर्ने बानी बढ्नेछ, जसले व्यापार व्यवसायमा रुचि बढ्नेछ। मक्सिरको महिनामा वृष राशि हुने जातकहरूको लागि ट्राभल, मिडिया, कन्स्ट्रक्सन, सेना प्रहरी र जोखिमको कार्य गर्ने व्यक्तिहरूको लागि यो समय कार्यको क्षेत्रमा ठुलो सफलता प्राप्त रहनेछ। लग्नमा सूर्यको दृष्टि पर्ने भएकाले आत्मविश्वासमा वृद्धि बढ्नेछ। यो समयमा घमण्ड नगरिकन, कुनै अहङ्कार नदेखाइकन कार्य सम्पादन गर्नुपर्ने रहन्छ। त्यस्तै लाइफ पार्टनरको स्वास्थ्यमा भने केही समस्याहरू आउन सक्छन्, विशेष सचेत रहनुहोला। त्यस्तै विवाहको अनुभव नगर्नुभएका जनहरूको लागि पनि यो समय विवाहको राम्रो योग रहेको छ।
पुस महिनामा वृष राशि हुने जातकहरूको लागि शनि उदयको अवस्थामा रहने भएकाले यो समयमा आर्थिक क्षेत्रमा राम्रो सफलता प्राप्त रहनेछ। त्यस्तै पारिवारिक पूर्ण साथ समर्थन मिल्ने भएकाले व्यापार व्यवसायमा उन्नति प्रगति हुने योग बनेको देखिन्छ। त्यस्तै यो समयमा इच्छापूर्ति हुन सक्ने समय रहन्छ। आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि सहज समय रहन्छ। सन्तानको चाहना गर्ने व्यक्तिहरूको लागि पनि यो समय उत्तम समय बनेको छ। त्यस्तै माघ महिनामा वृष राशि हुने जातकहरूको लागि देवगुरु बृहस्पति उदयको अवस्थामा रहने भएकाले कार्यको क्षेत्रमा कुशलतापूर्ण कार्य सम्पादन रहनेछ। आफूभन्दा उच्च पदस्थ व्यक्तिको पूर्ण रूपले साथ समर्थन मिल्ने भएकाले मनमा उमङ्ग बढ्नेछ। त्यस्तै यो समयमा नयाँ नयाँ अवसरहरू प्राप्त रहनेछ, नयाँ नयाँ साथीहरू प्राप्त रहनेछ, आम्दानीको स्रोतहरू पनि बढ्ने समय बनेको देखिन्छ। त्यस्तै फागुन महिनामा वृष राशि हुने जातकहरूको लागि भाग्यभावमा मङ्गल उच्चको अवस्थामा रहने भएकाले व्यापार व्यवसायमा नयाँ नयाँ डिलहरू मिल्न सक्ने, नयाँ प्रोजेक्टहरू मिल्न सक्ने समय बनेको देखिन्छ। त्यस्तै पारिवारिक सम्बन्धमा सन्तुलन कायम रहनेछ, पुरानो रोगबाट छुटकारा मिल्ने समय रहेको देखिन्छ। त्यस्तै यो समयमा नयाँ नयाँ यात्राको अवसरहरू पनि मिल्ने भएकाले मनमा अनायासै उमङ्ग र उत्साह पनि बढ्ने समय बनेको छ। त्यस्तै चैत महिनामा वृष राशि हुने जातकहरूको लागि आर्थिक क्षेत्रमा ठुलो सफलता मिल्नेछ। जागिरमा सफलता प्राप्त रहला। त्यस्तै परीक्षामा पनि सफलता प्राप्त रहनेछ। हायर एजुकेसन अथवा देशभित्रको परीक्षामा भने सफल हुने योग बनेको देखिन्छ। त्यस्तै एब्रोड स्टडीको लागि भनेदेखि अलि धेरै प्रयास गर्न पर्ने समय रहन्छ। समग्रतामा साल 2082 वृष राशि हुने जातकहरूको लागि गोचरीय हिसाबले लग्नको स्वामी एकादश भावमा गएर अवस्थित रहेकाले यो समयमा आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि सहज समय बनेको देखिन्छ। त्यस्तै यो समयमा आफ्नो बोलीको प्रभाव बढ्नेछ। कार्यक्षेत्रमा कार्यकुशलताको प्रभाव बढ्ने भएकाले मान सम्मानमा वृद्धि हुनेछ। त्यस्तै आफ्नो जीवन साथीको सम्बन्ध जति सुमधुर राख्न सक्यो त्यति नै आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि सहज बन्नेछ। पञ्चम केतुको प्रभावले आफ्नो सन्तान सुखमा कमी रहनेछ। सन्तानको स्वास्थ्य शिक्षासँग सम्बन्धित क्षेत्रमा खर्च बढ्नेछ। त्यस्तै बाह्रौं शुक्रको प्रभावले अनुहारसँग सम्बन्धित स्वास्थ्य समस्याहरू, पिसाबसँग सम्बन्धित स्वास्थ्य समस्याहरू आउन सक्ने भएकाले विशेष सचेत अपनाउनुहोला। फागुन महिनामा मङ्गल उच्चको अवस्थामा रहने भएकाले यो समयमा जीवनमा नयाँ नयाँ अवसरहरूको प्राप्तिको योग बनेको देखिन्छ।